सन्दीप लामिछानेले क्रिकेटबाट सन्यास लिने संकेत गरेका छन्। मध्यरातमा स्ट्याटस लेख्दै स्टार खेलाडी नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेले क्रिकेटबाट सन्यास लिने संकेत गरेका हुन्। लेग स्पिनका बेताज बादशाह सन्दीप जम्मा जम्मी 25 वर्ष पनि पुगेका छैनन्, तर उनले सामाजिक सञ्जालबाट आफ्नो समर्थकहरूप्रति कृतज्ञता जाहेर गर्दै रिटायरमेन्टको संकेत पोस्ट्याएका छन्। यद्यपि उनले स्पष्ट रूपमा सन्यास लिने या नलिने भन्ने कुरा उल्लेख गरेका छैनन्, तर उनले आफ्ना समर्थकहरूलाई धन्यवाद दिएसँगै धेरैले सन्दीपले सन्यास लिन लागेको हो कि भनेर अड्कल काटिरहेका छन्। उनले सञ्जालमा सबै कुराका लागि सबैलाई धन्यवाद भनेका छन् अनि सुन्दर देश नेपालका जनताहरू सधैँ आफ्नो साथमा उभिएको उल्लेख समेत गरेका छन्। साथै आफूले हरेक पाइलामा समर्थन पाएको उल्लेख गर्दै समर्थकको माया र प्रोत्साहनले विशेष अर्थ राख्ने र हृदयमा सदैव स्थान पाउने भावना पनि उत्तिकै प्रकट गरेका छन्। सन्दीपले सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेपछि उनका समर्थकहरूले विभिन्न खाले प्रतिक्रिया दिइरहेका छन्। धेरैले उनले सन्यासको संकेत गरेको अर्थमा बुझेका छन्। नेपालको तर्फबाट एकमात्र ग्लोबल स्टार खेलाडी सन्दीपको नाममा रेकर्ड्सहरूको पुलिन्दा छ। ओडिआई इन्टरनेसनलमा सबैभन्दा छिटो 100 विकेट, ओभर संख्या जम्मा 42, एउटै इनिङमा कन्जुकेटिभ 4 विकेटको 3वटा रेकर्ड सहित अग्रस्थानमा। टी ट्वेन्टीमा पनि दोस्रो छिटो 100 विकेट, ओभर संख्या 54। सबैभन्दा कम उमेर 21 वर्षकै उमेरमा कप्तानी लिने विश्वको आठौं खेलाडी। 10 वर्ष यो अवधिमा ओडिआईमा 121 विकेट, 465 रन र टी ट्वेन्टीमा 108 विकेट, 74 रन लगायतका रेकर्ड्स सन्दीपसँग छ। युवा उमेरमै स्टार खेलाडी बनेका सन्दीपले 8 देशका अलग अलग लिगहरू समेत खेलिसकेका छन् र अझ उनीसँग खेल्ने उमेर पनि पर्याप्त छ। त्यस अर्थमा पनि सन्दीपको सन्यास संकेतलाई दुःखको साथ हेरिँदैछ। आशा गरौँ सन्दीपको सन्यास संकेत होइन, खेलको फर्म कायम होस्।